यदि तपाईहरु पनि सुरक्षा निकाय जागिर खान चाहनुहुन्छ, नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी भने आजको यस भिडियोमा चाहिँ 2082 सालमा चाहिँ विज्ञापन कहिले खुल्दैछ त 82-83 को यो वार्षिक कार्यतालिका चाहिँ लोकसेवाले प्रकाशित गरिसकेको छ। आजको यस कार्यतालिकामा तपाईहरुले फलोर्सदेखि चाहिँ अधिकृतसम्म चाहिँ सबै पद कहिले खुल्दो रहेछ भनेर डिटेल्समा पाउन सक्नुहुनेछ। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले 82 सालकै 81-82 को प्रकाशित गरिदिएको थिएँ। त्यसैमा पनि तपाईहरुले त्यही हेर्नुभएको भए पनि सेम सेमै हुनेछ, तर एक दुई मिनट ढिलो तलमाथि भएको छ भने कुनैको चाहिँ डेटै तोकेर चाहिँ यो दिन खुल्छ भनेर पनि भनेको छ। ढिला नगरी भिडियोतिर जाउँ। नेपाली सेना छ सबैभन्दा पहिला नेपाली सेना। यहाँ तपाईहरुले नेपाली सेनाको चाहिँ सबैभन्दा पहिला चाहिँ अधिकृत हुन्छ। अधिकृतको चाहिँ हाम्रो खुल्लामा भदौको पहिलो शुक्रबार अधिकृतमा कहिले खुल्छ भनेर धेरै नै म्यासेज आइरहेको छ। अधिकृत क्याडेट भनेको तपाईहरुको भदौको पहिलो शुक्रबार खुल्दैछ। यो तपाईहरुले डिटेल्समा हेर्नुहोला। लिखित परीक्षा भनेको चाहिँ पुसमा माघमा हुँदैछ, प्रकाशित भनेको चैत वैशाखमा हुँदैछ। यो अधिकृत क्याडेटको प्रथम पटक। त्यसपछि भनेको पदिक तथा बिल्लादार भनेको यसको पनि भदौ असोज, यसको चाहिँ डेट तोकेको छैन, भदौ असोजमा खुल्छ। यो तपाईहरुले भदौमा नि खुल्न सक्छ, भदौको अन्तिमतिर असोजमा नि खुल्न सक्छ, यो तपाईहरुले विचार गर्नुहोला। यसको पनि लिखित भनेको मङ्सिर पुस माघ फागुनमा चाहिँ यसको रिजल्ट हुने भनेको छ। त्यसपछि अर्को भनेको छ प्राविधिक हवाई विविध सेवाका अधिकृत भनेको यो प्राविधिक सम्बन्धी चाहिँ असोज कार्तिकमा खुल्दैछ। पुस माघमा लिखित र फागुन चैतमा रिजल्ट, यो पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि भनेको अलि धेरै सोध्ने भनेको सैन्य र विभिन्न फलोर्स भनेको यो कहिले खुल्छ भनेर प्रथम पटक भनेको असोज कार्तिकमा छ। भदौ असोजमा थियो क्या पहिलाको, अहिले असोज कार्तिकको कार्यतालिका निकालेको छ भनेपछि असोजमा सायद नखुल्न सक्छ, खुलिहाल्यो भने लास्टतिर, नभए चाहिँ दसैँ तिहार पछितिर असोज कार्तिक अगाडि कता मिलाएर असोज कार्तिकमा खुल्ने भनेको छ। डेट तोकेको छैन। यो सैन्य फलोर्सहरूको चाहिँ असोज कार्तिकमा खुल्छ। पुस माघमा भनेको लिखित हुन्छ तपाईँहरूको, फागुन चैतमा चाहिँ रिजल्ट हुन्छ यो प्रथम पटकको। त्यसपछि भनेको प्राविधिक हवाई सेवाको यो बिल्लादार भनेको यो प्रथम पटक बिल्लादार भनेको अमलदार हुँदाहरूको यो खुल्ने गर्छ। यसमा चाहिँ तपाईँहरूले कार्तिक मङ्सिरमा फर्म खुल्ने भयो, त्यसपछि माघ फागुनमा भनेर लिखित हुन्छ भने चैत वैशाखमा यसको प्रथम पटकको रिजल्ट हुनेछ। त्यसपछि भनेको यो सैन्य र फलोर्स दोस्रो पटक पनि खुल्छ। दोस्रो पटक भनेको चाहिँ फागुन चैतमा खुल्नेछ र वैशाख जेठमा लिखित, असारमा चाहिँ यसको फाइनल हुने, लिखितको रिजल्ट आउने भनेको छ। त्यसपछि प्राविधिक यो बिल्लादारहरू चाहिँ दोस्रो पटक पनि खुल्ने गर्छ, अमलदार कर्मचारीहरू। यसको चाहिँ फागुन चैतमा खुल्नेछ भने वैशाख जेठमा चाहिँ यसको लिखित हुन्छ भने जेठ असारमा यसको लिखितको चाहिँ रिजल्ट प्रकाशित हुनेछ। यो पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ भयो नेपाल आर्मी फलोर्सदेखि चाहिँ अधिकृतसम्म। यो तपाईँहरूले डिटेल्समा बुझ्नुभयो होला। यति भयो तपाईँहरूले आफ्नो कहिलेसम्म उमेर हद के छ तपाईँहरूले मिलाएर तयारी गर्न सक्नुहुनेछ। त्यसपछि नेपाल प्रहरी छ। नेपाल प्रहरी भनेको प्रहरी निरीक्षक जनपदमा भनेको चाहिँ मङ्सिर पुसमा खुल्दैछ। यो चाहिँ मङ्सिर पुस होइन, मङ्सिरको अन्तिम शुक्रबार, सरी, मङ्सिर अन्तिम शुक्रबार चाहिँ खुल्दैछ। यो तपाईँहरूले हेर्नुहोला। माघ फागुनमा लिखित भने वैशाख जेठमा यो तपाईँहरूले डिटेल्समा हेर्नुहोला। मैले सरसर्ती भन्दै गएँ। त्यसपछि भनेको सहायक निरीक्षक भनेको सहायक निरीक्षकमा चाहिँ मङ्सिरको अन्तिम शुक्रबार, यसको दुइटैको डेट तोकेको छ, मङ्सिरको अन्तिम शुक्रबार खुल्नेछ। यो तपाईँहरूले अरू रिजल्टहरू हेर्न सक्नुहुनेछ। त्यसपछि भनेको प्रहरी जवान, अलि धेरै सोधिने प्रहरी जवान कहिले खुल्दैछ? भदौमा खुल्दैछ। तयारीमा बस्नुहोला। तपाईँहरूलाई पिडिएफहरू नोटहरू चाहिन्छ भने हामीलाई फेसबुक पेज कार्की रञ्जितमा म्यासेज गर्नुहोला। तपाईँहरूले नेपाल प्रहरी जवान, सशस्त्र प्रहरी, नेपाल आर्मी सैन्य सबैको पाउन सक्नुहुनेछ जवान सम्बन्धी। त्यसपछि भनेको सिनियर प्रहरी अधिकृत भनेको छ, यो प्राविधिकतर्फ चाहिँ फागुनमा खुल्दैछ। त्यसपछि भनेको जुनियर प्रहरी अधिकृत प्राविधिक भनेको छ, यो भनेको फागुनमा खुल्दैछ। त्यसपछि भनेको प्रहरी जवान प्राविधिक भनेको चाहिँ चैतमा खुल्दैछ। अहिले तपाईँहरूको यो लिखित हुँदैछ। यो जवानको तयारी गर्दै हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ पिडिएफ चाहिएको छ भने हामीलाई म्यासेज गर्नुहोला। प्राविधिक जवान सम्बन्धी नै हामीले अपडेट गरेका छौँ। तपाईँहरूको सेम सेम नै हुँदो रहेछ सिलेबस, त्यो भएर तपाईँहरूलाई सजिलो छ। यसको पनि तपाईँहरूले कुरो बुझिहाल्नुभयो। त्यसपछि भनेको सशस्त्र प्रहरी, सशस्त्र प्रहरीको पनि धेरै नै सोधिरहनु भएको छ। सशस्त्र प्रहरी भनेको नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, हवलदार, यो चाहिँ प्राविधिक प्रथम पटक, यो प्राविधिकको प्रथम पटक चाहिँ साउन भदौमा खुल्दैछ। साउन भदौ भनेको तपाईँहरूको अब यही साउनको अन्तिमतिर भदौतिर खुलिहाल्नेछ। यो तपाईँहरूले यसको तयारी गर्न चाहनुहुन्छ भने अहिलेदेखि जुटिहाल्नु होला। कार्तिक मङ्सिरमा लिखित हुन्छ, पुस माघमा रिजल्ट हुने भयो। सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर भनेको छ साधारण प्रथम पटक, यो चाहिँ सशस्त्र प्रहरीको जवान र फलर सम्बन्धी चाहिँ भदौ असोजमा खुल्दैछ। यो पनि धेरै सोधिरहेको क्वेसन, भदौ असोजमा खुल्छ, ढोका हुनुहोस्। त्यसपछि भनेको सशस्त्र प्रहरी सहायक निरीक्षक भनेको चाहिँ मङ्सिरमा खुल्दैछ। सशस्त्र प्रहरीको यो चाहिँ सहायक निरीक्षकको चाहिँ मङ्सिरमा खुल्दैछ भने सशस्त्र प्रहरी साधारण समूह कानुन उपसमूह भनेको छ, यो मङ्सिरमा खुल्छ। सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचरको दोस्रो पटक भनेको चाहिँ यो माघ फागुनमा खुल्दैछ। सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक भनेको यो चाहिँ माघ फागुनमा दोस्रो पटक खुल्दैछ। यो चाहिँ सुरक्षा निकाय तिनटैको रह्यो भने राष्ट्रिय अनुसन्धान, राष्ट्रिय अनुसन्धानको अधिकृत अनुसन्धान सहायकको चाहिँ भदौको दोस्रो शुक्रबार खुल्दैछ। यो पनि म्यासेज गर्दै हुनुहुन्थ्यो। अनुसन्धानको चाहिँ भदौको दोस्रो शुक्रबार खुल्छ, यो तपाईँहरूले डेट हेर्न सक्नुहुनेछ। सहायक सूचक भनेको यो चाहिँ माघ र फागुनमा खुल्दैछ। यो चाहिँ यति यति नै अपडेट रहेको छ। यहाँमध्ये केही अपडेट तपाईँहरूलाई कस्तो लाग्यो, केही मिस्टेक भएको रहेछ भने पनि कमेन्ट गर्नुहोला। यो चाहिँ तपाईँहरूको अब धेरै नै म्यासेज आइराखेको चाहिँ नेपाल आर्मीको लास्टसम्म हेर्दै हुनुहुन्छ भने कहिले आउँछ यो नोटिस भन्दै हुनुहुन्छ जवानको। यो नोटिस अब ढिलामा एक दुई हप्तामा आइसक्छ। नोटिस आएको चाहिँ एक महिनापछि तपाईँहरूको लिखित हुन्छ। तपाईँहरूलाई चाहिँ हामीले जवान सम्बन्धी चाहिँ सम्पूर्ण नोटहरू चाहिँ जीके सेवा, नेपाली, इङ्ग्लिस, म्याथ सम्बन्धी चाहिँ जवान सम्बन्धी हामीले पिडिएफहरू चाहिँ तयार पारेका छौँ। यो तपाईँहरूले चाहिँ यो किनेर पढ्नुपर्ने हो, धेरै पर्दैन, सस्तोमा छ। तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो कन्ट्याक्ट गरेर चाहिँ आफ्नो तयारी चाहिँ, यदि तपाईँहरूसँग बुक छ भने पर्दैन, अनलाइन पढ्नु भएको छ भने पर्दैन खासै। यदि तपाईँहरूसँग बुक पनि छैन, अनलाइन पढ्नु भएको छैन भने चाहिँ तपाईँहरूले त्यत्तिकै चाहिँ नाम निकाल्न सक्नुहुन्न। त्यो भएर चाहिँ पढ्नुपर्छ, कसरी पढ्ने के पढ्ने भनेर। हामीले नेपाल आर्मीलाई भनेको चाहिँ 5-7 वर्ष अगाडिदेखि सोधेका क्वेसन सहितलाई चाहिँ समेटेर फुल पिडिएफहरू चाहिँ तयार पारिरहेका छौँ। धेरै साथीले चाहिँ लिइसक्नु भएको छ। तपाईँ चाहनुहुन्छ भने हामीलाई डाइरेक्ट फेसबुक पेजमा कार्की रञ्जितमा Nepal army, Nepal police, APF के को पिडिएफ हो त्यो भनेर चाहिँ डाइरेक्ट म्यासेज गर्नुहोला, हामीले तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। हस्त धन्यवाद, जय नेपाल।